भोटे कुकुरहरूले मार्छ सानो भाइ, सानो त्यो भोटे के भन्छ गाई
काँडो
जस गाईको बच्चाहरूलाई चाहिँ काफहरूलाई चाहिँ के अरे गाउँको भोटे कुकुरहरू ठुलो हुन्छ,
बिहा।
बिहे गर्नुपर्छ तिनीहरूले राम्रो गर्नुपर्छ।
तिनीहरू त झन् एग्रेसिभ पनि हुन्छ क्या अति नै। अब बच्चै काम बच्चाहरू त तिनीहरूले झनै धेरै खसिरहेको हुन्छ गोरुहरू पनि।
मलाई पनि भने।
त्यति कति भयो? के भन्यो त्यसरी?
तिनीहरूले
90 रुपियाँ भयो।
माथितिर हुन्छ। एउटा पनि आएन।
सबलाई पकाइदिनु।
एउटा हाम्रोमा
अब
कक चाहिँ फेरि गाउँतिर हुन्छ।
त्यो बुझ्न मैले
हुन्छ।
कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले जानु हुँदैन होइन, त्यो बिचमा चाहिँ बेसी मजै आउँदैन कि।
त्यस्तो क्या त्यो ग्याप
एउटा ग्याप भने मजा आउँदैन कि।
तिहार जाने मन लाग्यो। अब भ्याइँदैन, काम टन्नै पढ्नु भएर फेरि पसेर क्या तिहार पछि अब यो एउटा एक्जामले गर्दा म नगइरहेको।
कति
अहिले 2100 जति खानु।
के
क्यालोरी।
खाना पनि कसरी आएको रहेछ एक्जामले गर्दा?
त्यसमा 4 दिन एक्जाम गराएको थियो।
पर्नै पर्दैन।
4 दिन पढेको छैन त्यो ब्याक पेपरको लागि।
कहिले? ए तिम्रो ब्याक पेपर।
मैले
भात खान्छ
दुई थाल खायो भने दुई थाल खायो भने दुई थाल तरकारी मजाले।
फाइनेन्स। बाफ्लो।
तरकारी त्यहाँ अस्ति गरौँ बस्यो नि होइन, त्यही भएर मन मान्दैन नि त रबर राख्नु।
कति
अब तैँले अब चिल्लो हालेको छ।
त्यो नै भयो। ग्रेभी के चिल्लो दुई मास लिएर दुई मास सब गऱ्यो।
एक बटुको पुग्छ होला 1500
त्यो
1300-1400।
एक बटुको चिल्लो खालको त्यो ग्रेभी। हो, त्यस्तै नर्मल त्यो ग्रेभी बनायो भने दामी हाल्नु बिहाको मान्छे
हुन्छ त बिहाको चौरी गाई।
होइन, त्यस्तो त हुँदैन होला।
चौरी गाईको 600-500 चाहिँ हुन्छ होला।
600, 600-700 चाहिँ हुन्छ होला।
हजुर।
चौरी गाई यहाँको एउटै हो कि फरक?
त्यही हो, चौरी गाई अक्स भनेको चाहिँ
नेपाली।
के हो?
गोरु, गोरु भनेको
साढे को पऱ्यो?
साँडे भने
बफेलो केटी
साँडे। बफेलोको त राँगो भयो नि।
बफेलो त बफेलो भयो नि।
राँगो भैँसी नेपालीमा। राँगो भनेको केटा, भैँसी भनेको केटी। साँडे भनेको
साँड त बुललाई।